ल के भयो रे राजा, के भयो रे सुन्नु भाइ, अलिअलि आउँदै गयो, के भयो रे?
अलिअलि आउँदै गएको छाला चाम्रो चाम्रो सुडी सुडी माउ जस्तो लाग्न थाल्यो अब।
सुमन भाइलाई अगाएपछि चाहिँ अरे यो सुँगुरको मासु चाहिँ साथी हो होइन, सुडी सुडी सुँगुरको जस्तो लाग्न थाल्यो अरे होइन। अब सकिन लागिसक्यो हाम्रो सितनहरू, सलाद यति भइसक्यो, रोटी यति भइसक्यो, राजा चाहिँ पुरै अगायो अरे।
मान्छे पनि अगाइयो नि त।
राजालाई चाहिँ के भयो तिमीलाई चाहिँ भनिदेऊ त, तिम्रो फिलिङ चाहिँ।
मलाई चाहिँ के भयो भने छालासँगै मैले सुरुमा भोक लागेर खाएँ, जब अगाउँदै गएपछि चाहिँ यो छाला चाम्रो हुँदै हुँदै सुमन भाइले भने जस्तो चाम्रो हुँदै हुँदै गयो, फ्याँक्दै।
ल साथी हो यस्तै हुन्छ, आउँदै गएपछि त्यही हुन्छ होइन। अब मासु पेट भरिँदै गएपछि रोटी पनि अझै यति छ रोटी पनि। तर अब राजाले के भन्नु भन्दाखेरि हामी नेपालीहरूलाई चाहिँ रोटीले हुँदैन रहेछ भनेर रोटी फर्स्ट टाइम हामीले आज टेस्ट गरेको हो रोटी र मासु कस्तो हुन्छ भनेर साथीहरू होइन। तर नेपालीलाई चाहिँ भातै चाहिँदो रहेछ, रोटीले हुँदैन भनेर मिल्दैन रहेछ भनेछ राजाले होइन।
सेकुवामा कहाँ मिल्दो रहेछ त, केमा पनि मिल्दैन यो, हामीमा जातमै मिल्दैन यो रोटी,
के भएर राजा रोटी मिलेन अरे सेकुवामा?
जातै मिल्दैन हामीसँग।
ल साथी नेपालीलाई हुँदैन अरे रोटी चाहिँ, रोटीमा चाहिँ
कि सेलरोटी मिल्छ अभि
यत्रो छ त रोटी खोइ त, यो कसले खाने अब, यो
ए गरिरहेको
कुकुरले पनि खाँदैन त यो त नि।
एउटा थकाइहाल्छ त
ल सलाद चाहिँ खानु पर्यो, म पनि अगाएँ।
अगाडि हो।
तर
तर राजाले बनाएको यो दामी छ क्या, अलिअलि सुरु सुरुमा चाहिँ डढायो होइन,
यो अगाडिको यो तपाईँहरूले त धराएको आगो पऱ्यो नि त, धेरै धौसो भयो। अनि
सेलाएपछि यस्तो भएको थियो, यो छाला खरङ खरङ थियो नि त आमाम।
तर सेकुवा चाहिँ छालासँग मात्रै मिठो हुन्छ फेरि होइन, छाला र यो बोसो मिसेको त्यो मात्रै मिठो हुन्छ।
तातो त खाए पनि मात्र हो क्या राजा, नभए यो रबर जस्तो जुनै सुँगुरको पनि त्यस्तै हो क्या। सानो दाजु केही समस्या छ कि सानो दाजु?
होइन ठिकै छ, भाइले भनेको
छैन, सानो दाजु केही समस्या छैन अरे। ल अनि राजा यो
सुरु सुरुमा चाहिँ मिठै आउँदो रहेछ,
हजुर
पछि चाहिँ मिठो हुँदैन हो।
पछि पछि
सोना
पेम्पा
ए डिउ खाऊ, डिउ राजा डिउ, डिउ कसैले खाएको रहेनछ त अरे
डिउ पनि
राजा? पेम्पाक चाहिँ नभन क्या, यो पेम्पाक त होइन नि त हौ यो त, कहाँ पेम्पाक भनेर बेइज्जत गरिदिएको यार।
के भन्छ यसलाई, पेम्पाकै भन्छ,
पेम्पाक भनेको कहाँ नि यस्तो के आँटाको पेम्पाक हुन्छ, कोदोको पेम्पाक हुन्छ त हो नि यार।
हेलो
यसलाई पनि पेम्पाकै भन्छ।
ल
स्याला भनेको चाहिँ ऊ हो फेरि बाहिरको।
जान यो कोसी धान लाग्छ, कोसी र यो हुँदा युनि यो ए घाटा।